आज श्रम बार त होइन, तर कोका खानेपानी मुहानबाट यसरी फेरि पनि रिपाइप,
पानी बोक्दैछौँ है, पाइप नयाँ सुरु भयो अब फेरि।
फेरि पानी, फेरि एकचोटि समीर सर
नयाँ खाने पानीको अब कोका मिसन 2 अब चाहिँ सक्सेस बनाऊ साथीहरू, सबैजना जुटौँ।
मिसन 2। यता पछाडि चाहिँ कराउने मान्छे के हो यो? छोड्नु नछोड्नु अहिले
हातै मलाई उचाल्ला जस्तो भइसक्यो। छोड्नु
यही हुने भयो
यहाँबाट चाहिँ अब के भने अलिकति हाइट लगभग 15 फिट, 15 फिट होइन 15 मिटरको हाइट माथि रहेछ।
रहेछ। अनि पानी पनि छ फेरि।
पानी त अब यो यस्तो छ नि त, यो पानी कहिल्यै नसुक्ने पानी हो र यो पानीले धेरै ठुलो टेवा पुग्छ धरानलाई।
ओहो, हामी हिउँदमा आउँदा पनि पानी यत्रै थियो यो।
यही थियो नि त पहिला हामीले देखिराखेको हो नि त। अनि पहिला हामीले एकचोटि सल्लाह पनि गरेको थियौँ यताबाट लिँदा हुँदैन भनेर चाहिँ पहिला निकै सर्वे पनि गरेका थियौँ।
हजुर,
तर पछाडि सोच्नु भएको छ मेरो साहबले तलबाट कोही सक्सेस भएको, सक्सेस भएन भने मासतिर ल्याउनुपर्छ भन्नुभएको थियो क्या।
यहाँ धमाधम काम भइरहेको छ दर्शक महानुभाव
ए नानी हो, ल जाउँ फायरलाइन बनाऊ, त्यो मेरो माइक पनि ल्याउँ, त्यो खुकुरी पनि ल्याउँ।
मुहान क्षेत्रमा। र यसपटक चाहिँ अलिकति मुहानभन्दा अलिकति केही माथिबाट, त्यो पहिलाको साबीको मुहानभन्दा धेरै माथि निर्णय भयो,
होइन, आज हामीले ठ्याक्कै त्यो जिपिएस त ल्याएर हेरेका छैनौँ, तर हामीले पहिले हेरेअनुसार हेर्दा अहिलेको भएको मुहान र यसको डिफ्रेन्स चाहिँ 15 मिटर जति छ। त्यो भएको हुनाले अझ हाइटबाट लगियो भने अझ प्रेसरमा अझ धेरै पानी पुग्छ भन्ने हो।
डिफ्रेन्ट फरक। हजुर, भनेपछि यो हिसाबमा यहाँबाट गएको पानी चाहिँ कुन ट्याङ्कीमा झराउन सकिन्छ?
होइन, हाम्रो लक्ष्य भनेको स्वस्तिकामा सहजै लगेर हाल्ने।
सिधै। नमस्कार राज,
नमस्कार।
MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्दै आज राज र मेरो यात्रा सुरु भएको छ। राज, आज हामी कहाँ जाँदैछौँ अलिकति भनिदेऊ त।
आज फेरि दोस्रो प्रोजेक्ट अरे कोकाको, फेरि अर्को पाइपलाइन विस्तार गर्ने कुरो मलाई थोरै जानकारी भएको छ, त्योभन्दा धेरै चाहिँ थाहा छैन।
कोकाको
मुहानतर्फ जे होस् हामी कोका मुहानतर्फ जाँदैछौँ आज।
जाँदैछौँ, कोका मुहानतर्फ जाँदैछौँ। र दर्शक महानुभाव, खास गरेर चाहिँ मेरो हर्क साम्पाङको खानेपानी अभियान, कोका खानेपानी अभियान गत वर्ष सफल भएको थियो, तर यो पटक पनि फेरि पानी अभाव अत्यन्तै भयो र त्यस कारणले गर्दा चाहिँ आज फेरि एउटा टोली मुहानतर्फ गएको छ र हामी पनि, राज र म पनि यसरी एउटा जोडी बाँधेर जाँदैछौँ। र धेरै समयसम्म चाहिँ गत वर्ष अत्यन्त धेरै श्रमदान गरिएको ठाउँ कोका खानेपानी मुहान क्षेत्रमा यो पटक फेरि श्रमदान सुरु भएको छ आजदेखि। र अर्को एउटा पाइपलाइन ल्याउने अरे, यो बारेमा मैले सम्बन्धित व्यक्तिहरूसँग कुराकानी पनि गरेको थिएँ। हामी यो जाँदैछौँ, अहिले हामी रत्नचोक क्रस गरेर अब मङ्गलबारेतर्फ अगाडि बढिरहेका छौँ।
कति इन्चको अरे दाजु?
यो जति थियो त्यत्रो नै हामी अब यसरी अगाडि बढिरहेका छौँ।
ए भनेपछि अहिलेको पाइप जत्रै फेरि थपेर डबल। ओहो
त्यत्रै पाइप डबल आउने भयो, त्योभन्दा ठुलो पाइप चाहिँ तान्न भिरमा सकिन्न भन्ने रहेछ कुरा।
हजुर।
र यो सँगै बर्खायाममा चाहिँ कोकाबाट आएको खानेपानीको पाइपलाइनलाई चाहिँ पुरिँदै पनि छ।
तर यो पुरिँदै पनि छ। ओहो, यो चाहिँ एकदमै खुसीको कुरो। वास्तवमा मलाई पनि यो चाहिँ मनमा लागिरहेको कुरो, किनभने वर्षै पछि यसरी पानीको लागि डढेलो निभाउन, आगो निभाउन गइरहनु त अलिकति असम्भवै हुन्छ।
असम्भव पनि हो होइन।
यसलाई यसरी व्यवस्थित गरियो भने चाहिँ एकदमै राम्रो, खुसीको कुरो आज सुन्न पाइयो। जे होस् यसलाई व्यवस्थापन गरिदिनु पुर्ने कार्य हुँदै रहेछ। भनेपछि पर मुहानदेखि यतैसम्म पुरिने।
आज यतैसम्म जहाँ जहाँ सम्भव हुन्छ भिरमा बाहेक सबै ठाउँमा पाइप लाइन पुरिन्छ अरे। हामी मङ्गलबारे क्रस गर्दैछौँ।
तर यो पहिलो हाम्रो यो प्रोजेक्ट कोका प्रोजेक्ट चाहिँ 98 दिनमा सम्पन्न भएको थियो भने यो दोस्रो प्रोजेक्ट चाहिँ त्यति नलाग्ला होइन दाजु?
सम्भवतः त्यो अब म्याटेरियल पाइप चाहिँ पाइयो भने अब त सर्वे पनि गर्नु पर्दैन, अब कहाँसम्म चाहिँ अर्को क्याम्प बनाउने भन्ने कुरा गर्नु परेन। विगतका गत वर्षको त्यो योजनाहरू छ नि, त्यो खटेका साथीहरू सहज तरिकाले त्यो ठाउँमा हिँड्न सक्छन्।
हो।
त्यसले गर्दाखेरि पनि चाहिँ यो साल चाहिँ छिटो हुन्छ भन्ने लागेको छ। तर त्यही त हो नि, अब सरकारी बजेट होइन, अब दाताहरूले सहयोग मागेर चाहिँ दाताहरूको सहयोगबाट चाहिँ बन्ने होला यो पनि, त्यसैले गर्दा अलिकति केही ढिलो होला भन्ने मलाई लागेको छ। जस
ल लगभग भनेपछि उही खर्च त 7 करोडको हाराहारी नै होला नि।
लगभग त्यस्तै हो, मलाई त्यो लाग्यो होइन। र अब यो पर देखिएको चाहिँ विष्णु ट्याङ्की दर्शक महानुभाव,
भनेपछि अघिल्लो साल जसरी काम गरिएको थियो यो साल अलिकति सर्वे गर्नु परेन, बाटो खोजिरहनु परेन, तर
हजुर त्यो चाहिँ गर्नु पर्यो। अनि कहाँ बस्ने भन्ने कुरा खोज्नु परेन, कहाँ पाइप झराउने भन्ने कुरा गर्नु परेन,
खोज त्यो पनि परेन। साथै यो जुन टुचनहरू झुन्डाइएको थियो, जसरी पहिला गरिएको थियो काम सेम त्यही तरिकाले हुने भयो।
तर फाल्टो टुचन होला।
फाल्टो टुचन त्यही त, त्यहीमा चाहिँ हुँदैन, काम चाहिँ सबै सेमै हुन्छ। तर यो पालि गऱ्यो भने चाहिँ अलिकति हामी विष्णु ट्याङ्की कटिसक्यौँ नि,
हामी विष्णु ट्याङ्की कट्दैछौँ यहाँमा
कटिसकेछौँ। जे होस् कोकाको यहीँ नजिकै हो पानी झर्ने ठाउँ।
हो।
भनेपछि जे होस् खुसीको कुरो हो। पहिला कति इन्चको भयो यो पाइप त?
यो अब यति इन्चै भन्न सकिँदैन, 8 इन्च होला सायद।
8 इन्चे। पानी त्यति पनि झऱ्यो भने फेरि त्यही मात्रामा झऱ्यो भने अर्को साल चाहिँ निकै राहतै मिल्छ।
त्यो देखियो दर्शक महानुभाव। हामी अब यो के ठाउँ भन्छ, यो बानडाँडा हुँदै अगाडि बढिरहेका छौँ। बाटो यस्तै छ। आज भन्ज्याङ हुँदै उकालोको बाटोहरू देखाउँदै मुहानसम्म आज राज र म छौँ।
धुलै धुलो। आज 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 तपाईँको छुट्टी हो कि आउनु पर्ने हो?
मुहानमा कसरी आज आउनुपर्ने, अब आज म ठ्याक्कै 2 बजे, 2-3 बजे, तर हामी 12 बजे फर्किन्छौँ भन्ने तरिकाले गइरहेको छौँ होइन।
कति बजी आउनु पर्ने? 2 बजे, 3 बजे? 3। भनेपछि हामी मुहान पनि माथि विष्णु पादुका मुहान पनि भ्याउँछौँ कि क्या हो आज?
विष्णु पादुका मुहान भनेको के
कोकाको मुहान शिरमा
माथि सिरानमा त्यहाँ पनि जाने अरे,
हामी दुईजना चाहिँ भन्ज्याङदेखि अलिकति मासतिर त हो।
ठिकै छ त, हामी जाउँ त। राज धरान पछिल्लो समय गजबले परिवर्तन उन्मुख छ होइन। मान्छेले के भन्छन्, प्रतिक्रिया के आउँछ?
मान्छेले त धरान त यस्तो हुन्छ, म प्राय माथि ओसोतिर नै हुने गरेको कारणले दैनिक निकै धेरै सङ्ख्यामा घुम्न आउने पर्यटकहरूसँग कुराकानी भइरहन्छ मेरो चाहिँ। विशेष गरी अचम्मै लाग्छ अरे क्या उहाँहरूलाई पनि।
त्यस्तो चेन्ज,
त्यो श्रम संस्कृति पार्कमा अरू ठाउँको उहाँहरू कुरा गर्नुहुन्न। त्यो जुन अहिले अब श्रम संस्कृति पार्क बनिरहेछ, ठ्याक्कै 3 महिनापछि आउँदा चिन्नै गाह्रो हो क्या, त्यस्तो चेन्ज भएर रहेछ अब भन्नुहुन्छ उहाँहरूले।
त्यसो भन्छन् है,
साँच्चै नै नभन्दै अब 2 महिना नलागी रोज गार्डनहरू त्यस्तो राम्रो ठाउँ बन्यो जुन दिदीबहिनी समूहले निर्माण गर्नुभएको थियो। अब माथिल्लोपट्टि आरा धरानमा अझै नयाँ नयाँ संरचनाहरू, विशेष त्यो आरा धरानको त्यो भुइँमा टाइल चाहिँ स्याङ्जा निवासी माइकलजीले लगाइदिनु भयो।
भनिरहेका छन्
धरानदेखि बाहिरको मान्छेले पनि धरानलाई निकै माया गरिदिनु भएको छ। तर हुनु त उहाँ पनि नेपाली नै हो, नेपालै हो, जतै गरे पनि आफ्नै ठाउँ हो। साथै जे होस् बाहिरबाट पर्यटक आउनेहरू चाहिँ निकै अचम्म नै पर्नुहुन्छ क्या।
है,
2-3 महिनामा उहाँहरू घुमेर आइपुग्दा धेरै चेन्ज पाइसक्नुहुन्छ अरे क्या।
उहाँले त्यसो भन्नुभएको छ।
अब त्यहाँनिर उहाँहरूको चाहिँ भनाइ हो, हामीलाई पनि
त्यो रोज गार्डनमा आउने पर्यटकहरूले भन्ने कुरा हो यो।
होइन, हामीलाई पनि त्यो फिल त भइरहेछ।
अब हामी
अब हिजो अस्ति त्यहाँ केही थिएन, त्यो धुलम्मे हामी त्यहाँनिर रिपोर्टिङ गर्दै हिँडिराखेको, अहिले त्यहाँनिर दैनिक 300देखि 400को सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ, घुम्न आउनुहुन्छ।
not a joke
Not a joke, त्यही पनि 2-3 महिनाको अवधिमा है।
है
त्योभन्दा अगाडि खासै केही थिएन। त्यो ठाउँमा एउटा त्यो फ्लावर ब्रिज, त्यो पुल हेर्नु आउनुहुन्थ्यो। त्यहाँनिर फुल चाहिँ एकदमै गजबले मजाले फुल्छ, त्यो फुल मात्रै हेर्नु, त्यो पुल हेर्नु आउनुहुन्थ्यो, फोटो खिच्नुहुन्थ्यो। अहिले त आरा धरान, उता रोज गार्डन, झाँक्री दह, माथि मौनता क्षेत्र, जति कति बन्यो जस पर्यटकहरू आइरहनु भएको छ घुमघाम गर्नलाई, रमाइलो बन्दैछ धरान।
पार्क।
तर पछिल्लो समयमा अब यही त हो नि, खानेपानीको चाहिँ यो वैशाख महिनामा चाहिँ निकै नै समस्या पनि हामीले भोगिरहेछौँ। अहिले त्यही समस्याको हल गर्नको लागि पूर्ण एउटा नयाँ योजना।
हामी चाहिँ राज र म चाहिँ यो अहिले साबुन उद्योगदेखि उकालो लाग्दैछौँ। अब यहाँनिर चाहिँ 20 नम्बर वडाको एउटा सानो केही ठाउँ चाहिँ पिच बनेको छ।
हो
यहाँ हामी पिचमा सर कुदेर पनि देखाउँछौँ।
20 नम्बर वडाको यो पिच र 4 नम्बर वडाको 300 मिटर पिच, एउटा ऐतिहासिक धरान उपमहानगरपालिकाको। राज, गान्ध्राङ र गुन्द्रुङ कस्तो लाग्यो अहिले?
यो त धेरै राम्रो बाटो हो। हामी
यस्तै भइदिए भए भन्ज्याङसम्म
यस्तै भएको भए त आहा भन्ज्याङवासीहरू कति खुसी हुन्थ्यो होला। तर ठिकै छ, बिस्तारो बनिँदैछ। हेर्नु नि कस्तो मजाले सफा गर्नु भएको रहेछ रोड चाहिँ एकदमै।
है,
हेर्नु नालीहरू चिटिक्क पत्कार सोरेको जस्तै क्या यो।
सोरेर डढाएर
अब यस्तो हो नि त परिवर्तन।
जे हो कोकाको पाइप
पाइप फेरि त्यत्रै थपिँदैछ अरे।
अब फेरि त्यत्रै थपिँदैछ।
ओहो
दर्शक महानुभाव, हामी निरन्तर छौँ यात्रामा। यहाँहरूलाई बिचमा मैले धरान बाहिरका केही दृश्यहरू देखाएँ, जुन चाहिँ सप्तकोशी किनारमा रहेको पूर्वको एउटा यति कन्जर्भेसन एरिया, यति राम्रो ठाउँ, कोशीटपु वन्यजन्तु आरक्षण, त्यो क्षेत्रको निकै दिन भ्रमण गरेँ मैले। र त्यहाँको जुन भ्रमण देखेपछि मलाई के लाग्यो भने जुन यति सम्भावना बोकेर, यति धेरै प्रचुर सम्भावना बोकेर पनि ओझेलिएको यी ठाउँहरू राज्यले सरकारले प्रवर्धन गर्न नसकेकोमा अत्यन्त दुःख लाग्यो। र त्यहाँ पाइने वन्यजन्तुहरूको न संरक्षण छ, त्यहाँ पाइने न त जीवजन्तुहरूको संरक्षण छ होइन। र आरक्षण क्षेत्रभित्र चाहिँ हजारौँको सङ्ख्यामा घरपालुवा गाईहरू भेट्दाखेरि मलाई नै अचम्म लाग्यो। हाम्रो वन्यजन्तु प्रेमी दुईजना दाईहरू हुनुहुन्थ्यो, हाम्रो देवेन खरेल र अनिस तिमसिना। उहाँहरूको यो भनाइ सुन्दाखेरि चाहिँ साँच्चै दुःख लाग्दो थियो। त्यो भिडियोहरू यहाँले मेरो च्यानलमा हेरिरहनु भएको छ। तर आज चाहिँ म यहाँलाई कोकाहातर्फ लिएर जाँदैछु। राज र म यसरी हुर्किरहेका छौँ, हामीसँगै रहनुहोला। हामी जाँदैछौँ कोकाहा मुहानतर्फ। दर्शक महानुभाव, हामी भन्ज्याङ जाने बाटोमा छौँ। राज, यहाँ त थपिएछ,
रहेछ, खुसीको कुरो।
खुसीको कुरा होइन त,
ओहो यो वर्षेनी बजेट पर्ने रहेछ वार्षिक।
तर पिच त छैन, के छ भाइ?
होइन, पिच गर्नु लागेको हो, खुसीकै कुरो।
हुनै आँटेको हो।
यो अलकत्र माथि ओछाएको छ, के भन्छ।
यतिखेर पानी पऱ्यो भने के हालत होला फेरि अवस्था,
पानी पऱ्यो भने पनि अब त यो जाम भइसक्यो नि, केही हुँदैन होला।
तत्कालै गर्नुपर्ने रहेछ होइन।
यो लागेपछि चाहिँ यसरी गाडी हिँड्न नदिनु पर्ने, यो धुलोले गर्दा पनि देखियो नि त।
ओहो,
यो अलकत्र फेरि फुसफुस आइहाल्ने रहेछ।
आज हामी यो पनि जानकारी गराउँदै यो बाटोमा फेरि बाटो थपिएछ, कहाँसम्म थप्यो भन्ने कुरा यहाँलाई म निरन्तर त्यहाँसम्मै पुऱ्याउने छु, जहाँसम्म पुग्छ त्यहीँसम्म। अब चाहिँ यो भिडियो हुँदैन है,
यो सिरिज देखाइदिनु नि एउटा।
सिरिज देखाएँ मैले, यति राम्रो
यो सिरिजको विषयमा एउटा बोल्नु मन लागेको छ क्या मलाई।
के रहेछ त्यस्तो बोल्ने राजलाई
होइन, म धरान बजारतिर यसो घुम्छु, बिचबिचतिर एउटा एउटा, फेरि यसपालि सिरिज यस्तो ढकमक्क फुलेको छ नि, अनि जताततै रातै देख्छु। यो एउटा डाँडा तलदेखि देखिन्छ कि दाजु, यो डाँडामा शिरीष मात्रै रोप्यो भने रातो खालको क्या, अरू त त्यस्तो राम्रो टाढोदेखि देखिँदैन। एउटा डाँडैभरि शिरीष मात्रै रोप्दा चाहिँ कस्तो हुन्छ भन्ने क्या मेरो विचार है, मेरो कल्पना।
भन्ने चाहिँ राजको कल्पना,
अनि तलबाट यस्तो हेऱ्यो भित्तापट्टि, ओहो ढकमक्क लाली गुराँस फुल्या जस्तो नि त्यो तिनजुरेमा, त्योभन्दा राम्रो देखिन्थ्यो।
त्योभन्दा राम्रो देखिन्छ। तर यो के हो राज, यो यत्रो त सेतो सेतो ढुङ्गाहरू छ।
यो चाहिँ यस्तो हो, यो अलकत्र बिछाएको माथिबाट त्यो उ गरेको भिजाएको हो, तर गाडी कुदेपछि चाहिँ निस्क्यो क्या।
यो निक्लियो मुनिको, यो त ठिक भएन नि त है।
अब यो चाहिँ यस्तो निस्केपछि अब पिच गर्नुलाई चाहिँ फेरि काम लागेन, यसरी हुनुपर्छ फिनिसिङ। यहाँ छ नि,
यो पछि उकिन्छ दर्शक महानुभाव, यो पक्कै पनि
यहाँ टर्निङमा हेर्नु नि, अब सबै गइसक्यो, निस्केको नि गाडीले पेलेर।
यो म त छरेको होला भनेर निस्केको रहेछ होइन यो। ओहो, लो खत्तम भयो,
यो चाहिँ के अरे, यो हानेपछि चाहिँ लगाएपछि चाहिँ गाडी चाहिँ पुरै बन्द गर्नुपर्छ, नभए त हुँदैन।
नत्र लगाइहाल्नु पर्ने यतिखेर होइन।
यो अब यो सबै उकेपछि त धुलो आएपछि त यो त पछि पिच त
सक्यो, यहाँसम्म रहेछ कि होइन?
हो।
यति सक्यो, केही मिटर थपिएको रहेछ दर्शक महानुभाव। अब बाटो त यस्तै हो नि, भन्ज्याङ जाने
अब 2-3 वर्षमा चाहिँ भन्ज्याङ पुग्छ।
3 पटक 4 पटकमा होइन।
3 वर्ष वर्षेनी पर्ने रहेछ बजेट।
यस्तो छ त्यहाँदेखिको अवस्था।
यस्तो छ बाटो। हो, राजसँग बाइक नचढेको निकै दिन भएछ कि राजले मलाई उफारेर मार्न आँटेको हेर।
अन्त हाम्रो
हाम्रो
शङ्कर
कहाँ हो, कहाँ सबै त्यहीँ हुनुहुन्छ? ल,
आउने तपाईँ फेरि
ए के भयो त्यहाँ? ए ल ल, हाम्रो शङ्कर गुरु फर्कँदै हुनुहुन्थ्यो। शङ्करमान तामाङ धरान उपमहानगरपालिकाको चाहिँ गाडी चलाउनु छ, तर गाडी मात्रै होइन, एउटा अभियानकर्मीको रूपमा यति साह्रो सक्रिय हुनुहुन्छ, यति साह्रो खटिरहनु भएको छ। मैले उहाँसँग पनि धेरैपल्ट कुराकानी गरेको छु दर्शक महानुभाव। भन्ज्याङ
चारिपट्टिको दृश्य देखाइदिनुहोस्, कस्तो राम्रो छ। नेपाल साँच्चै प्रकृतिले भरिएको देश।
तर बाटो चाहिँ हेरौँ है, यता आफू चाहिँ प्रकृति नहेरौँ मैले।
यो बाटो त एउटै कुरा म कति भनेको जस्तो लाग्छ होला हाम्रो दर्शकहरूलाई, यो धरानको गल्ली गल्ली त्यो भित्रभित्र सडकहरू एक दुई वर्ष पिच नगरेर यो गरिदिनु पर्छ क्या।
ए नाला,
नाला होइन यो बाटो।
ए
हाम्रो चाहिँ त्यो धरानको गल्ली गल्ली सबै पिच छ नि, भित्रभित्र सानो बाटो ठुलो बाटो,
यो भनेको त अत्यावश्यक बाटो, कति टाढा टाढाबाट यहाँ बिरामी बोकेर आउने होइन,
यो त मेन हाइवे हो नि त। अनि मेरो विचार चाहिँ अब त्यो के छ अरूको विचार चाहिँ, मेरो विचार चाहिँ
यस्तो हो।
पर्सनल्ली मेरो विचार चाहिँ त्यो हो, धरानको गल्ली गल्ली चाहिँ एक दुई दिन पिच नगरेर यिनीहरूलाई चाहिँ प्राथमिकतामा पारेर पिच गरिदिनु पर्ने स्थानीय सरकारले भए पनि। हुन त ठुलो बजेट हो,
राजले भने चाहिँ यसो गर्यो भने, तर एउटा कुरा कस्तो भने नि, सरकारी निकायको के हुन्छ भने नि राज, जस्तै अब यसो गर्दाखेरि चाहिँ के हुने भयो भने यो ठाउँमा अब यो ठुलै बजेट अथवा सङ्घीय सरकारको अथवा त्यो हिसाबमा हुनुपर्ने होला, यो त नगरको मात्रै हुन्छ भनेर पनि नहोला। यहाँ अहिले देख्नुहुन्छ अगाडि प्रहरीको गाडी आइरहेको छ,
गाडी मात्रै होइन धुलो पनि आइरहेछ।
धुलो पनि आइरहेको छ, पछाडि अर्को गाडी पनि आइरहेको छ।
गाडी पनि धरानमा यसरी चढिन्छ हो।
धरान उपमहानगरपालिकाको 20 नम्बर वडावासीहरू नै उहाँहरू हुनुहुन्छ सम्भवतः। यो पर बरडाँडादेखि पल्लोपट्टिको गाउँ के अरे पर जुन चाहिँ सिन्दुर पुछाको ओरतिरपट्टिको होइन, त्यो ठाउँको होला। यस्तो छ यो चाहिँ अरुण थर्डको
तर नि दाजु आज फेरि त्यो पुरानो दिन पुरानो याद फेरि ताजै हुने भयो के।
यो ठाउँ धाउनुले
त्यो जुन बाउने भिर झन्डी भिरमा हामी
छकुल्ला भिर होइन
दैनिक जाने गर्थ्यौँ उता जेमीले, त्यो ठाउँहरूमा अब फेरि एकपल्ट
रिन्यू हुने भयो।
रिन्यू हुने भयो, काम फेरि सुरु हुँदैछ।
दर्शक महानुभाव, हामी यसरी जाँदै गर्दा फेरि एउटा यहाँ निकै ठुलो गाडी गइरहेछ, धुवाँ गजबै छ। यतिखेर चाहिँ बरा क्षेत्रको चतरामा कुम्भ मेला लागिरहेको छ। त्यहाँको अत्यन्त ठुलो भिडभाड र देश विदेशबाट पर्यटकहरू आउने क्रम छ। र यहाँ तल केही संरचना बनेको रहेछ, यस्तो दामी घरहरू बनेका छन्। आज यी दृश्यहरू देखाउँदै हामी भन्ज्याङ निस्किँदैछौँ। हामी बाटो माग्दैछौँ। लगभग लगभग भन्ज्याङको नजिकै हामी यहाँ पुगेका छौँ र केही मिटरको दूरीमा भन्ज्याङ बजार छ। आज हामी कोका खानेपानी मुहान क्षेत्रतर्फ लिएर जाँदैछौँ र त्यहाँबाट फेरि नयाँ काम सुरु भएको छ। नयाँ काम भन्दा पनि पुरानै हो त्यो खानेपानी लाने छ, तर नयाँ पाइप जडान गरेर फेरि लगिँदैछ। त्यो ठाउँमा पुगेर त्यहाँको दृश्य देखाउनेछु म यहाँहरूलाई।
सर्प
ओहो, हामी लगभग लगभग सँगै हिँड्दा प्रायः प्रायः धेरै सर्प भेट्छौँ।
आज पनि भेटियो, तर यो चाहिँ कुन सर्प?
आज पनि भेटियो, सिरिसे सर्प भन्छ।
सिरिसे हो यो चाहिँ हो।
अहो,
बाफ्रे, यसले भेट्यो भने त स्पोट डेट होइन?
नन भेनम भन्ने यो, यसको पनि छैन, पोइजन छैन रे।
हजुर, ए नन पोइजन हो। ए भनेपछि समाउँदा हुने।
अनि सम्भावना त हुन्छ, भरे पोइजन भए पनि खत्तम।
अनि किन छैन भन्नुभयो?
होइन, अब मैले भने सुनेको चाहिँ म त्यति विज्ञ त होइन होइन, तर पनि जे होस् सर्पको बारेमा हामीलाई थाहा छ राम्ररी, होइन त?
यस दाइ हो त,
सर्प, चरा, वन्यजन्तु सम्बन्धी अलिअलि थाहा छ हामीलाई। ओहो, हामी ट्याक्कसँग नलाई त हामी भन्ज्याङ आइपुग्यौँ।
हामी पानी लाने कि नलैजाउँ? नलैजाउँ। ओहो, यहाँ त हेर्नु न संरचना थपिसकेछ
यस्तो राम्रो संरचना बनेको छ। यतातिर हाम्रो ओम दाईको घर र हामी यो बाटो ओह्रालो जाँदैछौँ।
वडा कार्यालय
यो बाटो विस्तार हुँदाखेरि भोलि कताबाट बाटो लाने भन्ने कुरा पनि होला। एकचोटि चाहिँ बनिसकेको छ। यहाँ तल्लोपट्टि वाल उठाएर लाने होला नि त, होइन र?
होला। ल, आज चाहिँ मैले सुने अनुसार चाहिँ यो बेसार फ्याक्ट्रीको मेसिनहरू पनि जोडिँदैछ भन्ने सुनेको छु।
आज हामी त्यहाँ हेर्छौँ,
आज सायद भरै फर्किँदा चाहिँ भेटिन्छ होला। अहिले हामी अलिक बिहानै छौँ, उताबाट अफिसबाट मान्छे आउनुहुन्छ अरे भन्ने खबर छ।
हामी
भरे अवश्य जोडियो छ भने हामी देखाउने नै छौँ।
देखाउनेछौँ।
अब
दर्शक महानुभाव, यही हो कोकाहा खोला। यो कोकाहा खोलाको शिरमा सुलीकोट पुगेर यहाँलाई एउटा दृश्य देखाएको थिएँ। थोपा पानी छैन, कोखमा पानी निस्किन्छ भनेर कोकाहा खोला भनिएको। यो धार्मिक आस्थाको अत्यन्त राम्रो एउटा धार्मिक विश्वास र त्यो हिसाबले पनि यो कोकाहा खोला महत्त्वपूर्ण छ। पानी एक थोपा छैन। अब हामी यहाँलाई भरे तल कोखबाट निस्केको पानी हामी दुईजनाले देखाउनेछौँ नै। जाँदैछौँ हामी यस्तो बाटोहरू पार गर्दै कोका मुहानतर्फ।
अस्ति पानी परेकोले यहाँ त जमेछ हो।
मजाले पानी जमेछ होइन? ओहो,
हावा पनि चिसो छ नि त अहिले,
के हो यो होइन?
नभए त हावा पनि तातो आएर यस वैशाख महिनामा निकै गाह्रै भएको थियो
धरानमा, तर धरानमै मात्रै पानी परेछ, पहाडतिर पनि परेछ पर्न चाहिँ।
यहाँ हो। धरानमा होइन, तल हाम्रोतिर त खासै परेन त, अलिअलि सिमसिम पानी पर्यो 15कै तल।
के हो, धरान 15कै तल
यता माथि जुन श्रम संस्कृति पार्क एरियामा चाहिँ वर्षा विशाल परेको थियो, जुन म घर पुग्दा चाहिँ रोडहरू सुक्खा थियो।
विशाल पऱ्यो।
अनि तल गएर कत्रो पर्यो भनेर त यहाँ त हल्का छिटायो मात्रै भन्ने कुरो गर्नुभएको थियो।
ओहो, हामी यो कटहरे भन्ने ठाउँमा आइपुग्यौँ।
भनेपछि
जसमा यो बेसार उद्योग, हामी बेसारको बारेमा पनि आज यो बेसार उद्योगको बारेमा जानकारी दिनेछौँ।
बेसार फ्याक्ट्री हो।
र हामी चाहिँ लाग्छौँ कोका मुहानतर्फै, हामीले हेर्दै गर्नु होला। दर्शक महानुभाव, यो बाटोको यात्रा अनि त्यो सँगसँगै हामी गाडाङ र गुडुङ गर्दै आइपुगेका थियौँ। लगभग हामी ठ्याक्कै यो यतिखेर चाहिँ हामी यो ठ्याक्कै यो यहाँनिर चाहिँ कोकाहाको शिरमा छौँ माथि। र यो ठाउँ म देखाउँछु यहाँलाई। यो चाहिँ धेरै गाडीहरू पार्किङ गरेको ठाउँ छ यतातिर। म यहाँलाई देखाएँ। हामी यहाँबाट चाहिँ गाडीहरू पार्किङ गरेर सधैँ पनि हामी यता जाने गर्छौँ। र आज पनि यो खानेपानीको पाइप, नयाँ पाइपलाइन थपिँदैछ मुहान क्षेत्रमा। त्यहाँको अवस्थाको बारेमा जानकारी दिनका लागि र त्यहाँ मेयर साहब पनि आउनु भएको छ र त्यहाँ कसरी काम भइरहेको छ भन्ने बारेमा जानकारी दिनका लागि भन्ज्याङको बाटो हुँदै जुन चाहिँ त्यहाँको बाटोको दृश्यहरू देखाउँदै यहाँ आइपुगेको छु। यहाँलाई मुहानतर्फ लिएर जाँदैछु, हामीसँगै रहनुहोला। दर्शक महानुभाव, यो कोका खानेपानी मुहान क्षेत्रभन्दा धेरै माथि, यहाँबाट हामी लगभग लगभग 1-1.5 किलोमिटर तल कोका मुहान छ। अचम्म छ यो कोका भन्नाले चाहिँ किन कोका भन्यो भन्ने कुराहरू मैले भनिरहनु पर्दैन, यहाँलाई धेरैलाई थाहा छ। कोकाहा भन्नुको कारण एउटा यस्तो अचम्मको ठाउँ छ जुन चाहिँ कोकाहा किन भन्यो भन्ने कुरा, कोकाहा चाहिँ कोखबाट पानी उम्रिन्छ अरे कि, त्यो भएर चाहिँ यसलाई कोकाहा भनिएको भनेर भन्छ। माथि छैन, यो विष्णु पादुका मन्दिरको ठ्याक्कै किनार हुँदै बग्ने यो कोकाहा खानेपानी मुहान क्षेत्रतर्फ। आज विशेष गरेर धरान उपमहानगरपालिकाले एउटा के गरिरहेको छ भन्दाखेरि फेरि मेयर हर्क साम्पाङ आफै आउनु भएको छ र आज यहाँ पाइप पनि ल्याइएको छ र नयाँ पाइप जडान गरेर फेरि यही मुहानबाट अर्को पनि पाइप लगिँदैछ। दुईटा पाइपबाट पानी झराइँदैछ धरानमा। यो मुहान क्षेत्रबाट 42-43 किलोमिटर टाढाको दूरीमा रहेको छ।
म यहाँलाई आज मुहानमा के भइरहेको छ, कसरी काम भइरहेको छ भन्ने बारेमा जानकारी दिनेछु। राज खोलाबाट म माथिबाट जाँदैछु। यता बिरुवा छ, राजले पानी खिच्ने रे, म बिरुवा खिच्छु। यो ठाउँमा हामी धेरै हिँड्यौँ, धेरै रिपोर्टिङ गऱ्यौँ दर्शक महानुभाव। आज पनि धेरै दिनपछि फेरि आइरहेका छौँ। अत्यन्त सुक्खा याममा यहाँनिर चाहिँ यहाँलाई मकै खङ्ग्रङ्ग सुकिरहेको दृश्य पनि देखाएको थिएँ। फेरि यहाँ अहिले अम्लिसो यसरी गोडमेल गरेर ठ्याक्कै काटेर चाहिँ पलाउँदै गरेको दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ। अब भने म यहाँलाई गाह्रो छ रिपोर्टिङ गरिरहनु भन्नुपर्छ यो तपाईँलाई। अब भने म फेरि त्यही ठाउँमा जहाँ चाहिँ खानेपानी मुहान पुर्याउने छु र त्यहाँको ताजा वस्तुस्थिति देखाउने छु। हामीलाई अन्तिमसम्म हेर्नुहोला, हामीसँगै रहनुहोला। राज दर्शक महानुभाव, यो आज श्रम बार त होइन, तर कोका खानेपानी मुहानबाट यसरी फेरि पनि रिपाइप,
ल राज सर अघि आएको थिएन नि। पानी बोक्दैछौँ है, पाइप नयाँ सुरु भयो अब फेरि।
फेरि पानी, फेरि एकचोटि समीर सर
नयाँ खाने पानीको अब कोका मिसन 2 अब चाहिँ सक्सेस बनाऊ साथीहरू, सबैजना जुटौँ।
मिसन 2। यता पछाडि चाहिँ कराउने मान्छे
गीत गाउनेहरूले गीत गाउँदै गर्छ, काम गर्नेले काम गर्दै जाउँ साथीहरू। विरोधीको कामै विरोध मात्रै गर्ने हो त, अब के गर्ने?
यसरी फेरि एकचोटि ठोकौँ त, पुवालबाट ठोकौँ, पुवालबाट ठोकौँ फेरि।
अब फेरि यो प्रोजेक्ट सक्सेस हुने बित्तिकै अब विरोधीहरूले अर्को गीत गाउँछन् क्या यहाँनिर, मलाई थाहा छ कि गीत गाउनेहरूलाई गीत गाउन दिनुपर्छ। तपाईँ हामी चाहिँ नि अगाडि बढ्ने हो, सिधै कुरो।
अगाडि बढिरह्यो होइन।
अगाडि बढेको बढेकै, विरोधीहरूले जति खेदाउँछ त्यति भाग्छन् भने त्यति छिटो छिटो काम सकिन्छ।
ओहो, भनेपछि यो चाहिँ मुहान यहीँ हुने हो क्या समीर सर?
हजुर, मुहान यहाँनिर हो यसको, यहाँको त सुपर हो नि त नि, फेरि यस्तो खतरा जान्छ कि है।
मुहान यहाँ हुने क्या हो यो पटक, यसपटक चाहिँ? ओहो, अग्लो होइन?
अग्लो यो 15 मिटर अग्लो छ तलको भन्दा,
ओहो, यो त भनेपछि त माथि पो जाने रहेछ त।
माथि जान्छ। अब यो पानी भनेको चाहिँ अब धेरैजनाले भन्छ क्या, के भएको यो भन्छ नि होइन।
अह अह,
यो कोकाको पानी चाहिँ एकदम सबैभन्दा दीर्घकालीन पानी हो, सक्सेस हुन्छ।
अब यो
यो जतिको दीर्घकालीन र यो जतिको पानी चाहिँ राम्रो हुने कुनै अरू कुनै छैन क्या।
ओहो,
त्यही भएर यो पानीलाई जसरी पनि पुऱ्याउनु पर्छ फेरि पनि थप भनेर हामी लागेको हो।
हाम्रो विज्ञान अब हेलिकप्टर उडाउने तयारीमा यहीँ होइन। दर्शक महानुभाव, हामी यो समीरजी हुनुहुन्छ, माइकमा कराउने, त्यो पाइपभित्र कराउने मान्छे। समीरजी, पाइपमा कराउनु मजा पो आउँदो रहेछ नि है।
हजुर हजुर, गजब गजब आयो। यो के उडाउनु पर्ने फेरि यहाँनिर के आयो नि फेरि यस्तै हो।
यो उडाम उडाम
लो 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 स्टार्ट हानिदिइहालौँ यहाँ सर हाम्रो विज्ञान सरको चिया।
हाम्रो प्रसादै हो क्या
कोका टूमा हार्दिक स्वागत हाम्रो भैरव दाईलाई पनि।
कोका सिजन 2।
सिजन टूमा पनि हाम्रो भैरव आङ्लादार एमटिभी अनलाइन टिभीलाई हार्दिक स्वागत गर्न चाहन्छु।
यहाँ हेर्नुहोस् है, यहाँ अब
कोका टूको मुहानमा
अब यता यता यो के उड्ने भयो गाँठे?
यता खै यो के हो, यहाँ चाहिँ भाग्छ होला डराएर
चरा
ओ तरिका फेरि
मान्छेहरू।
चरा हो
तर्सेर फुत्त छोडिन्छ है, तर्सेर फेरि पानीमा झर्ला नि। हामी यहाँ आइपुगेका छौँ अहिले, यसरी काम भइरहेको छ दर्शक महानुभाव।
ओहो, क्लिक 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 बल्दैछ है।
समीरजी डराइसक्नु भएको छ, खै प्रसाद मुटु छापिदिनु त। ओ तरिका,
ए दाहिने पो छामेछ त, यता यतै हो, यतै।
ओ my गड, के हो यो?
ओहो,
छोड्नु नछोड्नु अहिले।
हातै मलाई उचाल्ला जस्तो भइसक्यो। छोड्नु माथि
यसरी काम भइरहेको छ दर्शक महानुभाव यहाँ।
My drone कोका टूको मुहान ड्रोनले।
कोकाहा खानेपानी 2 यसरी बाटो यहाँले देखिरहनु भएको थियो, कसरी हामी आयौँ कस्तो ठाउँबाट आयौँ भन्ने कुरा।
कस्तो नि, म त माथि मलाई नै लान्छ जस्तो लागेर डर लाग्यो। भरे मलाई माथि
र हाम्रो किसन भाइ अत्यन्त खटिरहेको अवस्था। किसन के छ? कोका खानेपानी सिजन 2 है?
यो चाहिँ अस्ति 98मा पुग्यो, यसपालि छिटो पुऱ्याउनु पर्छ।
समीर सर मुटु ढुकढुक भएको थियो है।
मुटु त ढुकढुक हुँदैन, अब केमा ढुकढुकै हुने खालको। अब जे गर्नु थियो पहिला गऱ्यौँ सबै, अब सकिसक्यौँ। अब त यसलाई त दिन रातमा भने पुगिहाल्छ नि यो त नि।
यो चाहिँ अब मुहान क्षेत्र चाहिँ यही हुने भयो
यहाँबाट चाहिँ अब के भने अलिकति हाइट लगभग 15 फिट, 15 फिट होइन 15 मिटरको हाइटमाथि रहेछ।
रहेछ। अनि पानी पनि छ फेरि।
पानी त अब यो यस्तो छ नि त, यो पानी कहिल्यै नसुक्ने पानी हो र यो पानीले धेरै ठुलो टेवा पुग्छ धरानलाई।
ओहो, हामी हिउँदमा आउँदा पनि पानी यत्रै थियो यो।
यही थियो नि त पहिला हामीले देखिरहेको हो नि त। अनि पहिला हामीले एकचोटि सल्लाह पनि गरेको थियौँ, यताबाट लिँदा हुँदैन भनेर चाहिँ पहिला निकै सर्वे पनि गरेका थियौँ।
हजुर,
तर पछाडि सोच्नु भएको रहेछ मेरो साहबले, तलबाट कोही सक्सेस भइगयो, सक्सेस भएन भने मासतिर ल्याउनुपर्छ भन्नुभएको थियो क्या, त्यहीँबाटै सक्सेस भयो। अब यहाँबाटकोले त अब झन् धेरै प्रेसर क्रिएट पनि गर्न सक्छ क्या फेरि।
ड्याम मजाले बाँध्यो।
ड्याम बाँध्यो च्याट्टसँगले अनि सर
अथवा यो यसो गर्ने हो कि ड्याम अलिक पल्लोपट्टि लाने हो कि अथवा यो मेनमै राख्ने हो त यो पनि?
यसलाई अब यसलाई यहीँनिर यसरी ठ्याक्क लाउने, वारपार गर्ने, अनि पानीको प्रेसरलाई माथि अप गरेर लाने हो, लाँदाखेरि त्यो हिसाबले जान्छ।
है।
अब पाइपलाइन चाहिँ यस्तो छ क्या, अब हामीलाई सूत्रबाट थाहा छ आउने दिनमा ठुला ठुला श्रमदाताहरू होइन यहाँनिर आउनेवाला छन्,
ओहो,
प्रोफेसनल मान्छेहरू।
हजुर, यहाँ यो ठाउँमा होइन भिरमा।
अब अहिले भिरमा यो अब पाइप तान्नलाई पहिलाको जस्तो हुँदैन क्या सर।
हजुर,
अहिले चाहिँ कस्तो हुन्छ भने पहिला पहिलाको जस्तो अब यो पाइप लामो हुन्छ नि, एकदम लामो लामो पाइप तानेर लानु नि मिल्छ अब चाहिँ।
किनभने ठाउँ थाहा छ।
ठाउँ सबै थाहा छ, लाइन त्यही हो नि त फेरि, जुन रुट गइरहेछ नि त्यही रुट अनुसार जाने भएकोले गर्दा बाटो पनि बनिसकेको छ अलरेडी, पाइप तान्दा तान्दै भइसकेको छ।
ओहो,
अहिले हाम्रो पाइपको रिपेयरिङ गर्दा त्यो हामीले धोयो सफा गऱ्यौँ नि, सफा गर्दा ओर्दा हरेक गर्दाखेरि त्यो भइसकेको छ नि त।
अह,
अनि त्यो त्यति छिटो हुन्छ क्या पाइप लाइन लानुलाई।
ओहो
त्यो भएर यो पहिलाको 98 दिनको रेकर्ड ब्रेक हुन्छ क्या, यो चाहिँ झन् छिटो जान्छ।
है।
अनि त्यस्तो छ।
हस्, thank you.
हस्, धन्यवाद।
र समीरजी हुनुहुन्थ्यो उहाँ। र यो अहिले यसरी काम भइरहेको छ दर्शक महानुभाव।
ल सुरु भयो होइन, सुरु भयो होइन, ल जाउँ हामी। ए भाइहरूले गरिहाल्छ, जाउँ, पर फायरलेन बनाउनु पर्छ। उता कता कता अब
यसरी यहाँ धमाधम काम भइरहेको छ दर्शक महानुभाव
ए नानी हो, ल जाउँ फायरलेन बनाऊ।
मुहान क्षेत्रमा।
त्यो मेरो माइक पनि ल्याउँ, त्यो खुकुरी पनि ल्याउँ।
र यसपटक चाहिँ अलिकति मुहानभन्दा अलिकति केही माथिबाट, त्यो पहिलाको साबीको मुहानभन्दा धेरै माथि बाट बनिरहेको छ। म यहाँ हाम्रो राजु पोखरेल सर हुनुहुन्छ, म उहाँसँग नै कुराकानी गर्नेछु। यसरी यो काम भइरहेको छ।
होइन, खेलिँदैछ अहिले त। अहिले त यहाँबाट जतिसम्म ठेल्न सकिन्छ त्यतिसम्म जोड्ने हो, जोड्ने। अब
के छ रे बलु?
नमस्कार हजुर दाजु, नमस्कार।
नमस्कार। कताको पानी रे?
यताको जाने होइन, यताको चाहिँ आउने जस्तो छ अब।
है, यसरी हाम्रो भाइहरूले काम गरिरहनु भएको छ। हाम्रो बलबहादुर राई भाइको टिम छ यहाँ। कतिजना बलु आज टिम?
आज हामी चारजना मात्र छौँ हाम्रो सरहरूसँग।
चारजना मात्र ड्याक्कै
हाम्रो आशिष गुरुले पनि सघाइरहनु भएको छ।
है।
सातजना भयो।
यतिखेर खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक राजु पोखरेल सर हुनुहुन्छ। यस्तो ठाउँमा कोकाहाको माथि। नमस्कार सर, यो मुहान चेन्ज भयो, तलबाट अनि दुईवटाबाट गइरहेछ, अनि यो कति हाइट माथि, यो यता माथि बनाउने चाहिँ किन यस्तो निर्णय भयो?
नमस्कार सर। हजुर, गइरहेछ। होइन, आज हामीले ठ्याक्कै त्यो जिपिएस त ल्याएर हेरेका छैनौँ, तर हामीले पहिले हेरेअनुसार हेर्दा अहिलेको भएको मुहान र यसको डिफ्रेन्स चाहिँ 15 मिटर जति छ। त्यो भएको हुनाले अझ हाइटबाट लगियो भने अझ प्रेसरमा अझ धेरै पानी पुग्छ भन्ने हो।
डिफ्रेन्ट फरक हुन्छ। भनेपछि यो हिसाबमा यहाँबाट गएको पानी चाहिँ कुन ट्याङ्कीमा झराउन सकिन्छ?
होइन, हाम्रो लक्ष्य भनेको स्वस्तिकामा सहजै लगेर हाल्ने भन्ने।
सिधै एउटा तल्लोबाट गएको तल्लोमा झर्दै गर्छ
हजुर, एउटा विष्णु चोकमा भयो, अर्को स्वस्तिका।
यो होइन बिग्रेको
भनेपछि यो एउटा यो हाइटले गर्दाखेरि पनि
हजुर, हाइट फ्याक्टर हो।
यो ठाउँमा हुन त पानी हिउँदोमा पनि यत्रै हो होइन?
अब यहाँका हामीले स्थानीय उपभोक्ताहरूसँग बुझ्दाखेरि अहिलेको सबैभन्दा ड्राई सिजन पनि यो हो।
त्यो होला होला।
यत्रो पानी हो।
पानी योभन्दा कहिले पनि घट्दैन भन्ने उहाँहरूले बताउनु भएको छ। त्यही अनुरूप उहाँहरूको अनुभवको आधारमा हामीले यो काम गर्दैछौँ।
यो कति इन्चे पाइप भन्नु यसलाई?
यो 140 मिलिमिटरको हो,
भनेर 140 मिलिमिटर भनेको इन्चको हिसाबमा भन्दा चाहिँ 5.5।
5.5 इन्च
यो यही अब यो यही पाइप हो नि अस्ति गएको पनि।
हो।
अब आजदेखि काम सुरु भयो, लक्ष्य हुन्छ नि यति दिनमा पुग्छ भन्ने,
त्यो अलिकति यो चाहिँ मैले ठ्याक्कै भन्न सकिनँ, किनभने अब हामीले बोर्ड मार्फत गर्ने हो भने टेन्डर गरेर पाइपहरू किन्नुपर्ने हुन्छ होइन, त्यसको लागि अलिक समय लाग्छ। श्रमबाट भयो भने सिधै पाइप खरिद हुन्छ।
भने चाहिँ त्यो टेन्डर गर्यो भने कति समय लाग्छ
अब त्यो भएको हुनाले होइन, त्यसको त लामै प्रोसेस हुन्छ।
है? समस्या नै पो हुने रहेछ त्यो
अब त्यो चाहिँ हाम्रो अध्यक्षज्यूले त्यो फन्डिङ मोडालिटी पनि तय गर्छु भन्नुभएको छ। उहाँको निर्देशनपछि अनि हामी उ गर्छौँ।
भनेपछि अब हजुर
आज शुभारम्भ गरियो, अब त्यसपछि कुन मोडलबाट जाने, कसरी जाने भनेर निर्णय भएपछि अनि हामी अगाडि बढ्छौँ।
लगभग गत वर्षको खर्चको तुलना बराबरै होला।
होइन, त्यो त अब गत वर्षको खर्च श्रमबाट भएको छ, मलाई त्यसको पूर्ण जानकारी पनि छैन र यसको हामीले इस्टिमेट गरिसकेका छैनौँ है।
थाहा छैन। हजुर
अब त्यो भएकोले खर्च फरक पनि हुनसक्छ केही, किनभने पहिले बाटो बनाउँदै अलि रुट तय गर्दै सर्वे गर्दै जानु परेको थियो।
हो हो, एकदम दुःख थियो।
अब त्यो काम गर्नु पर्दैन, हामीले सर्वे गर्नु पर्दैन होइन, किनभने त्यही रुटबाट जाने हुँदा हामीलाई रुट ट्र्याक थाहा छ। त्यो भएकोले खर्च त हामी इस्टिमेट नगरी भन्न सक्ने स्थितिमा छैनौँ।
भनेपछि यो अहिले चाहिँ टेन्टेटिभ टार्गेट चाहिँ के दाताहरूको अपेक्षा हो कि खानेपानी व्यवस्थापन
दुइटै हो, दुइटै हो,
दुईतिरै भएको है?
दुइटै हो।
तर धरानमा काम सुरु भयो कि सकिन्छ
त्यो त सक्नै पर्छ, त्यो त सक्नै पर्छ।
है? अब जङ्गलतिरको खानेपानीको वेलको पछिल्लो अवस्था चाहिँ के छ अहिले?
वेलहरू सबै ठिक छ, हामीलाई समस्या त्यो अरू सम्पूर्ण वेलहरू हाम्रो कुनै पनि समस्या छैन होइन।
जुन अस्ति हामीले देखाएको त्यो एउटा हो
तर समस्या चाहिँ अहिले यो ड्राई सिजनमा बिजुलीको कारण पनि भइरहेको छ, हजुर, भोल्टेज पनि डाउन भइरहन्छ।
अपडाउनले,
अब ड्राई सिजन भएपछि विद्युत उत्पादन पनि निश्चय नै कम हुन्छ, त्यो स्वाभाविक पनि हो। त्यसको डाइरेक्ट इम्प्याक्ट हामीलाई पनि पर्छ।
र अन्तिममा अब वेल पनि खनिँदै थियो, के हुँदैछ त्यो चाहिँ? अब
त्यो अब प्रदेश सरकार मातहत भएको वेल हो, एउटा वेल सकिने लागेको खबर मैले पाएको छु। अब फेरि अरू दुईवटा सुरु हुन्छ,
अर्को चाहिँ एउटा तपाईँको अलिक मासतिर खनिँदैछ, अर्को चाहिँ तपाईँले कहाँ भन्नुभयो मासतिर, र अर्को चाहिँ उदय सामुदायिक वनमा।
त्योभन्दा मासतिर खनिन्छ अब उदय सामुदायिक वन। हजुर, हस्, धन्यवाद सर।
हस्, धन्यवाद। दर्शक महानुभाव, यसरी काम भइरहेको छ जुन अहिले आजदेखि सुरु भएको छ। फेरि कोकाहा खानेपानी सिजन 2 अभियान भन्नुपर्छ र यहाँले देखिरहनु भएको छ मेयर साहबको उपस्थिति छ र यहाँ अहिले धमाधम खानेपानी व्यवस्थापन बोर्डको टिम, हाम्रो राजु सरको टिम उहाँहरू हुनुहुन्छ र यसरी काम गर्दै हुनुहुन्छ। यो पहिलाको मुहानको तुलनामा 15 मिटर हाइट भनेर भनिएको छ। त्यसले गर्दाखेरि पनि चाहिँ पानी सहज तरिकाले धरान ठेल्न सकिन्छ र जान सक्छ र सिधै स्वास्तिका चोकमा पानी झर्न सक्छ भन्ने एउटा अपेक्षा छ। र यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यो बारेमा निरन्तर अपडेटमा हुनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।